यो प्रश्न चाहिँ मलाई धेरैले सोध्ने गर्दछन्, तपाईँले फलाम कम्पनीमा काम कसरी अथवा यो वेल्डिङको काम कसरी पाउनुभयो भनेर। यो कुरा हो 2017 को होइन, 17 को चाहिँ म 16 को जुलाईतिर कुन कुन महिनामा यहाँ कोरिया आएको हो। त्यति बेला आउँदाखेरि चाहिँ फर्निचर कम्पनीमा आएको, काठको कम्पनीमा। हाम्रो कम्पनीमा चाहिँ टेबल र काठको खुट्टाहरू बन्थ्यो। यो भिडियोमा हेर्न सक्नुहुन्छ, यसरी यी काठको यो फोल्डिङ गरेर यसरी हामीले खुट्टा गराउँथ्यौँ है त। त्यति बेला चाहिँ यो हाम्रो फलामको फ्रेमहरू युज हुन्थेन, केवल काठको मात्रै टेबल बन्थ्यो र खुट्टा पनि काठकै हुन्थ्यो। र त्यसको लगत्तै हाम्रो साउले चाहिँ अर्को फलाम कम्पनी जुन यस्तो टेबल यो फ्रेमहरू गराउने एउटा नचलेको बन्द भएको कम्पनी 10 लाख रुपियाँ नेपालीमा किन्यो साउले भनेअनुसार है त। र त्यसपछि के भयो भन्दाखेरि हाम्रो कम्पनी यो जुन काठको कम्पनी र फलामको कम्पनी चाहिँ 15 किलोमिटरको दूरीमा थियो। र त्यहाँ चाहिँ एकजना चाहिँ फिलिपिन चाहिँ इलिगल वर्करले काम गरिरहेको थियो। त्यो कम्पनी डुबेको हाम्रो साउले किनेको, त्यो कम्पनी किन्दा उसले अलरेडी त्यही कम्पनीमा काम गरिराख्ने, यो फ्रेमहरू गराउने ऊ त्यहीँ अलरेडी त्यहीँ थियो। र अनि हाम्रो साउले चाहिँ लिइसकेपछि हाम्रो साउको चाहिँ अलि दिमाग तगडा, उसले चाहिँ बाहिर यो टेबलहरू जुन काठको टेबलहरू मात्र बेच्छ, बेच्ने ठाउँमा पनि फलामको पनि फ्रेमहरूको अर्डर लिन थाल्यो र हाम्रो कम्पनी त्यति बेला चाहिँ एकदम राम्रो चल्थ्यो है त, राम्रो चल्ने होइन। तर म यता कसरी के गरेर काम गर्थेँ भन्दाखेरि 12 बजेसम्म यताको काठको कम्पनीमा काम गर्ने, त्यसपछि हामीलाई साउले गाडीमा हाल्ने ट्रकमा 12 बजेपछि चाहिँ उता कम्पनी आधा 4-4 घन्टा यसरी गर्ने गरिन्थ्यो। यो काठको यो टेबल यो खुट्टा गराएको देखिराख्नु भएको छ। यो टेबल हाम्रो कम्पनीमा काठको साइडतिर चाहिँ दुईवटा थियो, एउटा काठै काठकोबाट बनेको थियो भने एउटा चाहिँ माथिल्लोपट्टि काठको तलपट्टि फ्रेम चाहिँ फलामकै थियो। हामीलाई दुइटै युज गर्नुपर्ने, एकदम युज गर्नुपर्ने हुन्थ्यो। त्यो युज गर्नुपर्ने तलपट्टि चाहिँ धेरै पुरानो भइसकेको थियो, कुन जमानादेखिको थियो होइन, म आउनभन्दा पहिलादेखिको कति वर्षदेखिको थियो। त्यो चाहिँ एकदम त्यो यो जोइनिङहरू हुन्छ नि, त्यसमा चाहिँ वेल्डिङ छोडिदिएको थियो, लच्केको लच्कै गर्ने के, तर काम एकदम युज गर्नुपर्ने हामीले त्यही टेबलमा, तर त्यो लच्केको लच्कै गर्नुपर्ने। र उता फलाम कम्पनी भइसक्यो होइन हाम्रो, त्यहाँ गएर चाहिँ हामीले काटकुट गर्ने, ग्राइन्डरहरू गर्ने काम गर्थ्यौँ। वेल्डिङ चाहिँ त्यो उस फिलिपिनोले गर्थ्यो, हामी लेबर काम गर्थ्यौँ त्यहाँ गएर है त। त्यसपछि एक दिन चाहिँ अब यता पनि काम गर्नुपर्ने, आफैले काम गर्नु परिरहेछ नि त यसरी टेबलमा होइन। अनि चाहिँ एक दिन मैले जाँदाखेरि चाहिँ ट्रकमा गइन्थ्यो हामी, ट्रकको पछाडि ढालामा लोड गरेर लिएर गएँ मैले। लिएर गएर त्यसलाई गराइदिएँ भने मैले होइन, गराइदिएँ भनेको ए म बिजी छु बिजी छु भन्ने, जहिले पनि बिजी छु बिजी छु भन्ने होइन। 2 दिन जति त्यहीँ रह्यो त्यो। र म नेपालमा हुँदा पनि घर वरिपरि ग्रिल कारखानाहरू भएको भएर कहिलेकाहीँ गएर वेल्डिङ सोल्डिङ गरेको हेरिन्थ्यो। र त्यहाँ पनि काम गर्दा गर्दा त्यो मेसिनहरू यो कसरी खोल्छ भन्ने कुरो थाहा भइसकेको थियो। त्यसपछि एक दिन के गरेँ भन्दा 2 दिनपछि उसले त मानेन, भाउ खाने मानेन। त्यसपछि के गरेँ भन्दा मैले गरेको राम्रो पो हुन्न, फिनिसिङ पो हुन्न, वेल्डिङ गरेर जोड्न त सकिहालिन्छ नि त होइन। ए यो हेलमेट लगाउने अनि झेस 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 हान्ने त हो भनेर चाहिँ खाना खाने टाइममा 1 घन्टाको छुट्टी हुन्थ्यो। सबै केटाहरू साथीहरू खाना खाएर, अरू साथीहरू पनि जान्थे, खाना खाएर बसिरहेको थिएँ। अब मलाई चाहिँ मेसिन खोल्न थाहा थियो कसरी खोल्ने भन्ने कुरो। अनि मेसिन खोलेँ, दिउँसोको 12:30 बजेको टाइम, 12 बजे छुट्टी हुन्थ्यो। भात खाएर आइसकेपछि चाहिँ टेबल लिएर गएर खुट्टाको जोइनिङमा झ्यार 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 पारेर हानिरहेको थिएँ। अब यो चाहिँ सजिलो हुन्छ कि, यो अर्को रडवाला आर्गन भएको भए गाह्रो हुन्थ्यो होला, यो सजिलो हुन्छ होइन, राम्रो नहोला तर जोड्न चाहिँ जोडिन्थ्यो। मैले झ्यार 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 हानिरहेको थिएँ। हाम्रो बुढो साउ चाहिँ पछाडि आएर यसरी यसरी हेरेर बसिरहेको रहेछ, मलाई थाहा थिएन, म अब आफ्नै धुनमा थिएँ नि त। पछाडि आएर हेरेर बसिरहेको रहेछ है त साउ। साउ चाहिँ हेरेर बसिरह, म यसो पछाडि फर्केको त साउ हाँसिरहेको। साउलाई चाहिँ के भएछ भने ए काम गर्ने मान्छे भेटियो भन्ने भएछ कि। साउलाई चाहिँ हाम्रो कम्पनीमा कामदार चाहिएको रहेछ के। अब हाम्रो त्यति बेला चाहिँ 130वटा दिनको टेबल फ्रेम गराउँथ्यौँ है त हामीले। अनि यो खुट्टा जोड्नु पर्ने, जुन यो खुट्टा देख्नुहुन्छ यसरी यसरी जोड्नु पर्ने होइन, मान्छेको अभाव। अब हामीलाई कसैलाई पनि त्यो थाहा नै, त्यो साउले देख्ने बित्तिकै त साउ बोलेन, हाँसे मात्रै, यो गराएको हो भन्यो होइन, गराएको हो भने साउले गराएको हो भने अँ त्यो हल्ले के छ त्यो भने साउलाई पनि थाहा थियो त्यो कुरो। त्यही हाँस्यो साउ, हाँस्यो। त्यसपछि हाम्रो 1 बजेबाट चाहिँ फेरि ड्युटी सुरु हुने। अब त्यति बेला त साउ गयो, अब त्यत्तिकै भयो होइन। त्यसपछि त 1 बजीबाट सुरु भयो नि त। त्यसपछि आइसकेपछि त साउले त सिधै त्यो फिलिपिनोलाई बोलाएर यसलाई वेल्डिङ सिका भनिदियो कि सिधै होइन, यसलाई वेल्डिङ सिका भन्ने। किन भन्दाखेरि हाम्रो दिनमा 130वटा चाहिँ टेबल फ्रेम हामीले रेडी नै 11 बजीसम्म, रातिको 11 बजीसम्म पेन्ट गरेर गाडीमा लोड गर्नुपर्ने प्रत्येक दिन के 130 135वटा के प्रत्येक दिन जाने के। त्यसपछि चाहिँ त्यो फिलिपिनोले चाहिँ काम गर्न अबेला हुने के, नभ्याउने कि, अब उसले सुरुदेखि गरेर गर्दाखेरि एकदम अबेला हुने, रिसाउने, ऊ डेम डेम फाल्ने गर्थ्यो। त्यसपछि सिका भन्यो, अब साउले भनेपछि नाइ भन्न मिलेन नि त, इलिगल थियो ऊ फेरि। सिका भन्यो, मेसिन चाहिँ दुईवटा थियो हाम्रो, दुईवटा टेबल थियो होइन। यसो यसो गर, यसो गर, यसरी गर मात्र भन्यो, त्यति मात्र भन्यो। त्यसपछि चाहिँ गर्ने त आफै हो, त्यति मात्र उसले बताइसकेपछि चाहिँ त्यहाँबाट मेरो काम सुरु भयो। मेरो काम चाहिँ के गर्ने भन्दा यत्तिको खुट्टा मात्र गराउने, यो खुट्टा मात्र गराउने साथीहरू, यसरी नै राख्ने, यसरी नै राख्ने, खुट्टा गराउने। उसले चाहिँ यहाँबाट यो चाहिँ बिचबाट जोड्ने र टेबल फ्रेम गर्ने, यसरी गरेर हाम्रो काम चाहिँ सुरु भयो है त साथीहरू। त्यसरी गरेर मैले सिकेको हो। त्यसपछि फिलिपिनोले त्यो मैले आधा गराउने, फिलिपिनोले आधा गराउने गरेर 1.5-2 वर्षपछि हाम्रो साउ एक दिन प्रेसरले हानेर बित्यो होइन। बितिसकेपछि मलाई थाहा थियो, त्यति बेला थाहा थियो कि अब यो म अनि 1-2 वर्ष पछि चाहिँ मलाई काम गर्ने उस पनि भइसकेको थियो, सबै आइसक्थ्यो, तर फिलिपिनो त्यहाँ अलरेडी थियो नि त, उसले गरेको भएर त्यो ठाउँ त छोड्न मिलेन। तर मलाई थाहा थियो कि अब यो इलिगल मान्छे हो, धेरै बस्दैन, यसपछि यो मैले नै सम्हाल्न पर्छ भन्ने थाहा थियो। र मैले चाहिँ सबै ए टु जेड सिकेँ, कामहरू ए टु जेड सिकेँ। एक दिन चाहिँ त्यसपछि हाम्रो साउ बितिसकेपछि कम्पनीलाई गाह्रो पनि भयो। पहिला चाहिँ के हुन्थ्यो भन्दा हाम्रो साउले चाहिँ यो यताको 15 किलोमिटर वरको कम्पनीबाट गाडीमा हालेर लिएर जाने, उता छोडिदिने गर्थ्यो नि त। त्यसपछि गाडी चलाउने नै मान्छे भएन, ट्रक चलाउने मान्छे भएन। त्यसपछि हामी केही समयसम्म ट्याक्सीमा ओहोरदोहोर गर्न लाग्यौँ। ट्याक्सीमा ओहोरदोहोर गर्दा 1500 3000 लाग्ने के, जाँदा आउँदा नेपाली 3000 खर्च हुने ट्याक्सी भाडा होइन। अब साउनी चाहिँ अलि टाढै बस्ने, कहिलेकाहीँ साउनी आएर छोडिदिए, साउको छोरी के, साउको छोरी हामीले त दिदी भन्छौँ है, साउनी भन्दैनौँ, उसको ऊ आएर छोडिदिने गाह्रो भयो। अनि एक दिन उसले चाहिँ के भन्यो भने गाडी चलाउँदा चलाउँदा तैँले लाइसेन्स निकाल्न भन्यो, कोरियाको लाइसेन्स निकाल्न भन्यो। अनि हामीलाई फोर्कलिफ्टहरू पनि चलाउनु पर्ने हुन्थ्यो, काठको कम्पनीमा फोर्कलिफ्ट चलाउनु पर्ने। हामीलाई चाहिँ कुना कुनाबाट सामानहरू निकाल्न पर्ने, प्लाईहरू निकाल्न पर्ने भएको भएर हामीलाई कुना कुना इन्ची इन्चीमा चाहिँ हाम्रो चाहिँ एकदम राम्रो थियो सबैको, मेरो मात्र होइन अरू कम्पनीमा अरू चलाउनेहरूको पनि सबैको त्यस्तो थियो। अनि लतनी भनेर फेरि लाइसेन्स पनि निकालियो। लाइसेन्स निकालेपछि फेरि पछि मैले चाहिँ गाडी चलाएरै कम्पनी आउने जाने, 12 बजीसम्म यता गर्ने, 12 बजेपछि म आफै ट्रक चलाएर लिएर जाने, उता गर्ने गरेर त्यसपछि 1-1.5 वर्ष चलाइयो। त्यसपछि चाहिँ हाम्रो साउनी त्यति बेला कम्पनी राम्रो चलेन, कोरोना आयो होइन। कोरोना कालमा पनि के भयो भन्दा सबै साथीहरूको भिसा भ्याएर घरतिर गए। ट्याक्क नेपालको लकडाउन सुरु हुनभन्दा 1-1.5 महिना अगाडि साथीहरू घर सबै 5जना थियौँ होइन, 5जना थियौँ, सबको भिसा भ्याइएको, म चाहिँ पछि आएको भएर मेरो भिसा 1-1.5 वर्ष बाँकी थियो। अनि कोरोना कालमा 1 वर्ष भिसा पनि थपिदियो अटोमेटिक। त्यसपछि साथीहरू सबै थुनियो। त्यसपछि चाहिँ म एक्लै 1.5 वर्षसम्म एक्लै दुईवटा कम्पनी चलाएर बसेको, म र साउ भएर होइन। प्लेन खुलेन नि त, नेपालबाट प्लेन खुलेन। त्यसपछि 12 बजीसम्म काठको कम्पनीमा काम गर्ने, 12 बजेपछि फलाम कम्पनीमा गर्ने काम गर्ने गरेर त्यसरी गरियो, चलाइयो होइन। पछि लकडाउन प्लेनहरू खुलेपछि साथीहरू पनि आए। साथीहरू आइसकेपछि चाहिँ के भयो भन्दा हाम्रो साउले उता भाडामा थियौँ भने दुईवटा कम्पनी फरक फरक ठाउँमा गाह्रो भयो एकदम। त्यसपछि हाम्रो साउले यता जग्गा किनेर, ब्याङ्कबाट लोन लिएर जग्गा किनेर यता कम्पनी आइयो र अहिले चाहिँ उतापट्टिको बिल्डिङमा चाहिँ काठको काम हुन्छ र यता चाहिँ फलाममा चाहिँ मैले चाहिँ ह्यान्डल गर्छु। र यही हो साथीहरू मेरो कोरियाको कहानी। कोरिया कसरी उस गर्यो भन्दा पनि अब आफैले हामीले सुरुदेखि नै यो उस गरिदिएको। साउ बितिसकेपछि हामी हुन्थेनौँ भने, हाम्रो यो कम्पनीको कामदार हुन्थेनौँ भने कम्पनी बन्द हुन्थ्यो। किनभने साउको छोरीले केही पनि थाहा थिएन। साउको छोरी धन्न 1 वर्ष अगाडि चाहिँ अस्ट्रेलियाबाट आएर अफिस यसो अफिसको हिसाब किताब सम्हाल्न लागेको थियो। त्यसले गर्दा उसले बाहिरबाट सामान उस गर्ने र हामीले चाहिँ कम्पनीको सबै हामीलाई मेसिनहरू गराउनेदेखि लिएर सबै थाहा थियो, सबैलाई थाहा थियो, हाम्रो अरू साथीहरूलाई पनि थाहा थियो। त्यसले गर्दा हामीले कम्पनी यसरी ह्यान्डल गरिदिएर अहिले चाहिँ हाम्रो साउनीहरू कमाएर टेस्ला चढेर हिँड्छन् साथीहरू। र हामीलाई पनि देख्न सक्नुहुनेछ, यसरी मस्त मोबाइल चलाएर काम गर्ने हो, सजिलो छ, भिडियो सिडियो गराउन उस छैन। अब साउले यो देख्यो भने पनि, यहाँ म बसेर यो गरिरहेको देख्यो भने पनि केही बोल्दैन ऊ, किन भन्दा पछि साउनीले, हाम्रो साउको छोरा थिएन, साउनीले बिहा गरेर ज्वाइँ हो अहिलेको साउ होइन, ऊ हामीभन्दा पछि आएको भएर हामीलाई केही भन्न नि मिल्दैन र हामीले पनि त्यस्तो उस गर्दैनौँ। हामी पनि आफ्नै कम्पनी जस्तो सोचेर गर्थेको भएर अहिले हाम्रो कम्पनीले दह्रो दह्रो कमाउँछ साथीहरू। यस्तै छ कोरियाको मेरो यही हो है त कहानीहरू। कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने चाहिँ फलो गर्न नभुल्नु होला है त पेजहरू। अब मैले यो काम त जसले पनि गर्न सक्छ, यो कामभन्दा पनि काम कसरी गर्दा छिटो र उस गर्न सकिन्छ भन्ने सम्बन्धी देखाउन खोज्ने हो, नत्र यो काम त यो वेल्डिङ गर्ने काम त मैले गर्न सक्नेले जसले पनि गर्छ, ठुलो कुरो त्यो होइन। काम चाहिँ कसरी गर्नुपर्छ भन्ने सम्बन्धी चाहिँ यो मेरो भिडियो चाहिँ मैले गराउने गर्छु। नयाँ हुनुहुन्छ भने फलो गर्न नभुल्नु होला है त। हस्त धन्यवाद।